पसल वा सोरुमको लागि वास्तु टिप्स। वास्तुशास्त्र अनुसार पसल वा सोरुमको सुरुवात गर्नको लागि विशेष नियम बताइएको छ, जुन एक प्राचीन रहस्य छ। व्यक्तिको सफलताको लागि उसको मेहनत वा आय आर्जनमा निर्भर हुन्छ। सफल कारोबारको लागि व्यक्तिलाई आफ्नो कार्यस्थलको वास्तुको ध्यान राख्नुपर्दछ। पसल वा सोरुमको लागि वास्तु टिप्स। पसल या सोरुमको मुख पूर्व वा उत्तर दिशातर्फ हुनुपर्दछ। यदि यस्तो सम्भव छैन भने पश्चिम दिशातिर गर्नुपर्दछ। वास्तु विद्याको अनुसार दक्षिणतिर पसल वा सोरुमको मुख बनाउनु शुभ मानिँदैन। पसल वा सोरुमभित्र सामान राख्नका लागि र्याक पश्चिम या दक्षिण दिशामा बनाउनु पर्दछ। पसल वा सोरुममा उत्तर पूर्व या दक्षिण पूर्व दिशामा बिक्री गरिने सामग्री राखिनु हुँदैन। वास्तुशास्त्र अनुसार उत्तर पूर्वमा इष्टदेवको मूर्ति वा पानी राख्न शुभ मानिन्छ। दक्षिण पूर्व दिशामा बिजुलीको मुख्य बोर्ड, इन्भर्टर वा जेनेरेटर राख्न शुभ मानिन्छ। पसल वा सोरुममा काम गर्ने कर्मचारीलाई पश्चिम या दक्षिण दिशातर्फ हुनु शुभ मानिन्छ। पसल वा सोरुमको मालिक पश्चिम दिशातर्फ बस्नुपर्दछ। यसो गर्नाले आयमा वृद्धि हुनेछ। पैसा राख्ने स्थान पश्चिम वा दक्षिण वालको साथमा राख्न शुभ मानिन्छ। पैसा राख्ने स्थान सेफ, मालिक वा म्यानेजरको स्थानभन्दा माथि बिम हुनु हुँदैन। यदि रह्यो भने व्यवसायमा लाभ हुँदैन। यदि ग्राहक पसल वा सोरुममा प्रवेश गर्दैछ भने उसको मुख उत्तर वा पूर्वतिर हुनुपर्दछ। यसले उत्साह बढ्ने र वातावरण राम्रो हुनेछ। पसल वा सोरुमको उत्तर वा पूर्व दिशामा देवी लक्ष्मी र गणेशको मूर्ति राखेमा व्यापार लाभ हुनेछ। चतुर्भुज या गोलाकार आकारको पसल वा सोरुम अधिक शुभ मानिन्छ। धेरै सामान पसल वा सोरुमको दक्षिण पश्चिम दिशामा राख्नुपर्दछ। यदि पसल वा सोरुममा टिभी वा कम्प्युटर राख्नु छ भने दक्षिण दिशा सबैभन्दा उत्तम मानिन्छ। वरिष्ठ अधिकारी, सानो सभा र विभाग अध्यक्षका लागि कार्यालयको दक्षिण भागतर्फ कक्ष बनाउनुपर्छ। वित्त प्रबन्धक र खजान्चीका निमित्त कार्यस्थलको उत्तरतिर कोठा बनाउनुपर्छ। स्वागत कक्ष, ठूलो सभा भवन र पानी सुविधा कक्षका लागि पूर्व उत्तर स्थान चयन गर्नुपर्दछ। कम्प्युटर विभाग, बिक्री विभाग प्रमुखका लागि पश्चिम उत्तरलाई कक्ष बनाउनु उपयुक्त हुन्छ। वरिष्ठ प्रशासन अधिकारीले पश्चिमतर्फ स्थान ग्रहण गर्नु राम्रो हुन्छ। त्यसैगरी कार्यालय प्रमुख र कोषकारलाई दक्षिण पश्चिम स्थानमा राख्न सकिन्छ। कार्यालयमा खाना बनाउने कक्ष एवं क्यान्टिन, कम्प्युटर साथै विद्युत आपूर्ति, मिटर र जेनेरेटर, इन्भर्टरका लागि पूर्व दक्षिण कोण वा आग्नेय कोणमा स्थापना गर्नुपर्दछ। कार्यालयको अग्र भाग स्थित केबिनलाई आयताकार बनाउनु पर्दछ। वास्तुशास्त्र अनुसार वर्गाकार कक्ष एवं वर्गाकार रिसेप्सन केबिन राख्नु अशुभ मानिन्छ। चौडाइको अपेक्षाकृत लम्बाइ 1.5 या 1.75 गुणा हुनुपर्दछ। कार्यालयको ब्रह्मस्थानलाई यथासम्भव रिक्त राख्नुपर्दछ। मुख्य कार्यालय तथा विभागको प्रवेशद्वार धनात्मक ऊर्जा क्षेत्रमा हुनुपर्दछ।